सकारात्मक, प्रेरणादायी, सफलता, उपलब्धि र आशा जगाउने व्यक्तिको सङ्घर्षको यात्रा हो आशाको यात्रा। नमस्कार, आशाको यात्रामा म नम्रता।
आज आशाको यात्रामा हुनुहुन्छ बुटवल 10 सुखानगरकी उद्यमी शान्ता अधिकारी। शान्ताले विगत 4 वर्षदेखि बाटेको धूप बनाउँदै आउनु भएको छ। 17 वर्ष अघि एकल बन्नुभएकी 49 वर्षीय शान्ताले केही समय जागिर गर्नुभयो। पछिल्लो समय उहाँले जागिर छोडेर आफैले केही गर्नुपर्छ भन्ने हुटुटीले बाटेको धूप बनाउने तालिम लिनुभयो। सिटिइभिटीबाट तालिम लिएसँगै आफूले सिकेको सिपलाई व्यावसायिक बनाउने सोच उहाँले बनाउनुभयो। घरमै सहज तरिकाले बनाउन सकिने र थोरै लगानीमा पनि यो काम गर्न सकिने भएपछि शान्ताले यही कामलाई निरन्तरता दिने सोच बनाउनुभयो। अहिले उहाँले दैनिक 700 वटा बाटेको धूप तयार पार्नुहुन्छ। शान्ता अहिले बाटेको धूप बनाउने प्रशिक्षक समेत बनिसक्नु भएको छ। शान्ताले अहिलेसम्म 500 जना भन्दा बढीलाई बाटेको धूप बनाउने तालिम दिइसक्नु भएको छ।
मैले जागिर छोडिसकेपछि अलिकति घरमा यत्तिकै बस्न नसकिने, एकदम बस्न पनि गाह्रो भयो, खाली बस्न मलाई। अनि के गरौँ त, घरमै बसेर पनि सानो लगानीबाट के गर्न सकिन्छ होला भनेर अब यो के अरे वातावरणलाई पनि के अरे राम्रो हुने, अब खेर गएका चिजबाट पनि बनाउन सकिने, बाहिरबाट किनेर ल्याउन नपर्ने के हुन्छ होला भनेर सोच्दै जाँदाखेरि म यो बाटेको धुपको तालिम लिन पुगेँ। तालिम लिएर त्यहाँ गएर सिकिसकेपछि मैले घरबाटै बनाउन थालेको हो।
शान्ताले सिकाउनु भएकै कारण उहाँका प्रशिक्षार्थीहरूले पनि अहिले घरमै बसेर खाली समयको सदुपयोग गर्दै धूप उत्पादनमा आफूले सिकेको सिप प्रयोग गर्न थालेका छन्। यसले उनीहरूलाई आत्मनिर्भर बन्न मद्दत मिलेको छ। शान्तालाई अहिले टोल, छिमेक र आफन्तीबाट पूजा आजाका लागि बाटेको धूपसँगै बत्तीको लागि पनि अर्डर आउने गरेको छ। शान्ताको विशेषता भनेको बाटेको धूप बनाउँदा प्रयोग हुने धुलो मसला आफै तयार गर्नुहुन्छ। विभिन्न 8 किसिमको जडीबुटीबाट शान्ताले धूपमा प्रयोग हुने मसला तयार पार्नुहुन्छ। ग्राहकहरूले सोही मसलाको सुगन्ध मन पराउने गरेका छन्।
पहाडबाट पनि आउँछ तितेपातीहरू, बेलहरू, दालचिनीहरू पहाडबाट पनि लिएर आउँछु मैले गाउँतिरबाट। यहाँ पाइने चिजहरू धुपी सल्लोको पात, दाना लगायत यहाँ पाइने चिजहरू पनि हुन्छ। अहिलेसम्म मैले 8 किसिमको जडीबुटीबाट त्यो सङ्कलन गरेर अनि धोएर यहाँ कौसीमा सुकाएर अनि पिसेर त्यसको मसला तयार गर्छु र नेपाली कागजमा राखेर त्यसलाई बनाइन्छ। यसमा बास्नाको लागि साल कराल मिसाउँछु मैले, सालधुप।
शान्तालाई भने यो काम यतिमै सीमित राख्न मन छैन। धूप उत्पादनलाई अझै व्यवस्थित र व्यावसायिक रूपमा विस्तार गर्ने उहाँको चाहना छ। यसका लागि थप लगानी, आधुनिक उपकरण र बजार विस्तारका लागि उहाँले तयारी गरिरहनु भएको छ। शान्ताको लक्ष्य नै सिपको माध्यमबाट आफू मात्रै नभई धेरै महिलालाई टिकाउ रोजगारी र आत्मनिर्भरता प्रदान गर्ने रहेको छ। थोरै लगानीबाट पनि यो व्यवसाय गर्न सकिने भएकोले खाली बस्नुभएका गृहिणीहरूका लागि यो काम राम्रो हुने उहाँको भनाइ छ।
घरमा बसेर पनि खाली बसेको बेलामा दिदीबहिनीहरूलाई 1-2 घन्टा फुर्सद निकालेर पनि गर्न सकिने काम र यो असाध्यै खपत हुने, आज बाल्यो भोलि सकिहाल्छ, त्यही भएर पनि मलाई एकदम राम्रो लागिरहेछ, यो गरिरहेकी छु।
शान्तालाई खाली बस्न मन पर्दैन, त्यही भएर पनि काम गर्न रमाउने शान्ताको कौसी हरियाली देखिन्छ। उहाँले आफ्नो सानो कौसीमा पनि घर खानको लागि तरकारीहरू आफै फलाउनुहुन्छ। उहाँको कौसीमा यति बेला सेमी, साग, कागती, अम्बा, ड्रागन फ्रुट्स, डल्ले खुर्सानी लगायतको तरकारी फलेको छ।
सिप, मेहनत र आत्मविश्वासका आधारमा शान्ता अधिकारीले धूप उत्पादनलाई स्थायी आम्दानीको माध्यम बनाउनु भएको छ। हातैले बनाएको धूप बेचेर घर खर्च चलाउँदै आफूले सिकेको सिप अरू महिलासँग बाँड्दै र व्यवसायलाई अझै व्यावसायिक बनाउने लक्ष्यका साथ उहाँ अगाडि बढिरहनु भएको छ।
हवस् त, आजको लागि आशाको यात्रा यहीँ सकिन्छ। तपाईसँग पनि जीवनमा आशा, उत्साह र प्रेरणा जगाउने कथा र त्यस्ता पात्र छन् भने अवश्य खबर गर्नुहोस्। आजको आशाको यात्रा कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नबिर्सिनुहोला। नमस्कार।
Butwal Today Online TV. साझा विचार, ताजा समाचार।